आज आदरणीय हर्क साम्पाङज्यू म बस्ने स्थान तीनघरेमा प्रस्थान गर्नुभएको थियो, तर विडम्बना व्यस्तताको कारणले गर्दा उहाँसँग भेट गर्ने संयोग जुरेन। धेरैजनाको अनुरोधलाई सहर्ष स्वीकार्य गर्दै पनि उहाँप्रतिको मेरो मनमा भएका धारणा व्यक्त गर्दैछु। जेनजी आन्दोलनको समयमा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री पदको माग उहाँले गरिरहनुहुँदा पदीय मोह राख्ने स्वार्थवादी अनि के उहाँ अवसरवादी हो? यही प्रश्न मेरो मन मस्तिष्कमा खट्किएको थियो। तर हामी जस्ता युवामा राष्ट्र विकासको अभिन्न अङ्ग राजनीतिबारे पनि त बोध हुन नितान्त छ। अनि एक कुशल नेतृत्व पहिचान गर्ने र चयन गर्ने जिम्मेवारी पनि त हामी जस्ता युवाहरूको काँधमा छ। यो धारणालाई ग्रहण गर्न अनि मनन गर्न म कति पनि असफल भइन। अर्को सन्दर्भ, जेनजी आन्दोलन पश्चात तत्काल नै उहाँले श्रम संस्कृति पार्टी स्थापना गर्नुभएको हो। राज्य सत्ताको मोह भएको व्यक्तिको रूपमा उहाँलाई आत्मसात गर्नु स्वाभाविक नै त थियो। बोकेको कुकुरले शिकार गर्दैन भन्ने उखान छ। चुनाव लड्दै गर्नुहुँदा न त तपाईँको पछाडि कोही थिए, न त तपाईँको अगाडि नै। वास्तविक क्षमता भएका व्यक्तिले एकल भए तापनि आफै केही गर्न सक्छन् भन्ने एक प्रष्ट उदाहरण तपाईँ हुनुहुन्छ। अब तपाईँको पार्टी र तपाईँको नेतृत्व राज्यलाई लडाउने होइन, अड्याउने मेरुदण्ड बन्नुपर्छ। राज्यलाई तोड्ने होइन, जोड्ने हाड बन्नुपर्छ। अब पुनः जेनजीहरू आन्दोलित हुनुपर्ने बाध्यताको सृजना नहोस्। अब पुनः राज्यको ऐतिहासिक संरचनाहरू नजलोस्। अब पुनः नेपाली आमाको काख नरित्तियोस्। अब पुनः विध्वंसकारीहरूले विध्वंस नमचाओस्। पार्टी र नेतृत्वबाट उठेको आस्था र भरोसालाई तपाईँको पार्टीले स्थापना गरोस्, अराजकत्वलाई आगो लगाओस् अनि भ्रष्टाचारको रक्त सञ्चारलाई रोकोस्। तपाईँको नेतृत्व अनि तपाईँको पार्टीलाई हार्दिक शुभकामना छ।